Good morning, DXN.
जुन रोग लागिसकेपछि उपचारको जुन हरेक प्रतिदिन खोजी गर्दै गर्दा गानोधर्मा पाउँदाखेरि 2015 को अन्तिम अन्तिम महिनादेखि अहिलेसम्म निरन्तर प्रयोग गर्दै जाँदा मैले पाएका हरेक बेनिफिट र हरेक जुन स्वास्थ्य सम्बन्धी जनचेतनाका प्रमुख दायित्वभित्र आफ्ना भूमिकाहरू जुन निर्वाह गर्न सक्ने सयौँ व्यक्तिलाई एउटा होस बनेर डे बाई डे आउने गेस्ट, डे बाई डे आउने एउटा जुन एउटा स्पिकर, चिफ गेस्टलाई यहाँ बोल्ने एउटा अवसर र उहाँहरूसँग जोडिएर आफ्नो एउटा गिभिङ टच, समयलाई एउटा महँगो जुन हेल्थभन्दा महँगो त संसारमा केही पनि छैन, तर समयभन्दा जुन हामीले अघि र पछि चालेका ती कदमहरू हुन्छन्, ती कदमहरूले हाम्रो हेल्थ कन्डिसन पनि प्रब्लम हुनसक्छ, वेल्थ कन्डिसन पनि प्रब्लम हुनसक्छ। त्यसैले समय र पैसा र उमेर उस्ता उस्तै गतिमा दौडिने भएको हुनाले त्यही समयलाई ह्यान्डलिङ गरेर सञ्चालकको भूमिका निर्वाह गर्न सफल हुनुभएको छ। हाम्रो सञ्चालक सरलाई पनि हार्दिक हार्दिक आभार व्यक्त, सम्पूर्णको तर्फबाट धन्यवाद। र म तर्क राहुल, घर मध्यपश्चिम भेरी अञ्चल, दैलेख जिल्ला, अहिलेको बसाइ म मलेसियाको जोहोर बारूबाट छु। यहाँ मलेसियामा केही हजुरहरूलाई सानो ठुलो एउटा अप्रत्यक्ष प्रत्यक्ष हरेक व्यक्तिसँगको भेटघाट, जनरल प्रोग्राम, होम मिटिङ होइन, केही न केही मैले जानेको र गर्न सक्ने प्रत्येक समयको मागसँग म हजुरहरूलाई यो डिएक्सन वर्ल्ड इन्डस्ट्रीभित्रको सेवा सुविधासँग र हाम्रा मान्छेले चाहेको र चाहनाभित्र अडित रहेर मैले हजुरहरूलाई सहयोग गर्न सक्नेछु भन्ने ठुलो आशा छ। र नम्बर 1मा आज धेरैभन्दा धेरै अग्रज व्यक्तित्वहरू, धेरैभन्दा धेरै सक्षम लिडरहरू, धेरैभन्दा धेरै अनुभवी ज्ञानका एकदमै गुणस्तरीय जुन डिएक्सनको फुड सप्लिमेन्ट छ त्यो जस्तै हाम्रो यहाँ दैनिक रूपमा उपस्थिति भएर आफूले सिक्दै र सिकाउँदै आउनुभएका सम्पूर्ण देश विदेश स्वदेश जहाँ कहीँबाट जोडिनुभएका प्रिय डिएक्सनका सुन्दर र सुखी परिवार अहिले हामीसँग हुनुहुन्छ 68 जना सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू हुनुहुन्छ र म छु, म छु र हजुरहरू हुनुहुन्छ। यही नै हो डिएक्सनको अवधारणा, डिएक्सनको कल्चर र डिएक्सनको एउटा सिस्टमभित्र अब हामी लागिसकेपछि डे बाई डे जुन आइरहनुभएका गेस्टहरूले दिइरहनुभएका प्रेजेन्टेसनहरू आफ्नै आफ्नै अनुभवभित्रका प्रत्यक्ष प्रसारण हुन्छन्। ती विषयभित्र हामी अडित भएर हामी जुन दिन डिएक्सनको एउटा 9 अङ्कको आइडी लियौँ त्यो दिनबाट हामीले संसारकै सबैभन्दा एउटा लार्जेस्ट गानोधर्मा उत्पादन गर्ने कम्पनीको एउटा हामी ओनर हो, जस्तै हामी एउटा फाउन्डर हो। डाक्टर लिमले यही नै भन्नुभएको छ। Thank you doctor Lim, तपाईँको यो गुड अपर्च्युनिटीले गर्दाखेरि म जस्तै लाखौँ मानिसहरू, अरबौँ खरबौँ मानिसहरू आज आफ्नो जीवन परिवर्तन, भौतिक, नैतिक र जीवन सुरक्षितको लागि सबैजना आफ्नो आफ्नो ठाउँबाट र आफ्नो आफ्नो सेक्टरबाट लाग्दै हुनुहुन्छ। अब हामीभन्दा पछाडि आउने जेनेरेसनको लागि पनि हामीले दिने सन्देश यही नै हो। अब डिएक्सन आज हामीले स्टार्टिङ गरेनौँ र आज हामीले बुझेनौँ र आज बुझेको कुरालाई पनि मल्टी गरेनौँ भने होइन, त्यो कुरालाई पनि हामीले मल्टी गरेनौँ अथवा सेयर गरेनौँ अथवा केयर गरेनौँ भने पनि हामी धेरैभन्दा धेरै पछाडि रहन्छौँ। किनभने सबैभन्दा पहिला सिक्नु नै टिक्नु भनिन्छ भने सेयर गर्नु नै केयर गर्नु भन्छ। जस मैले एकजना न्यू डिस्ट्रिब्युटर भेटेँ र उहाँलाई मैले डिस्ट्रिब्युटर बनाउनुभन्दा अगाडि दिएको प्रेजेन्टेसन र डिस्ट्रिब्युटर बनिसकेपछि दिएको प्रेजेन्टेसन अथवा कुनै न कुनै प्रोडक्ट सम्बन्धी अथवा मार्केटिङ सम्बन्धी अथवा कम्पनीको प्रोफाइल अथवा आफ्नो आउट नलेज अथवा पारिवारिक अथवा सामाजिक रूपमा जुन कुरा मैले उहाँलाई उठान गरेर यो इन्डस्ट्रीमा ल्याएको थिएँ, त्यो कुराको ब्याकग्राउन्डमा गएर पछि कुनै न कुनै प्रस्तावहरू नमिलेपछि हामीसँग जोडिएका जुन हाम्रा टिम अथवा हाम्रो जति पनि ब्याकग्राउन्ड हुन्छ त्यो व्यक्तिहरू हामीबाट टाढा हुन चाहन्छ भने उसले एउटै मात्रै के सोचेको हुन्छ भने तपाईँबाट सहयोग पाएन, तपाईँबाट मैले पाउनुपर्ने सेवा पाएन भनेर चाहिँ विभिन्न किसिमको प्रतिकारहरू हामीसँग गर्ने जुन उहाँहरूसँग त्यो भावनाहरू हुन्छ। त्यसैले हामीले एउटै व्यक्तिसँग जुन विभिन्न किसिमको प्लानभन्दा पनि स्टार एजेन्ट भएको व्यक्तिलाई स्टार रुपी, स्टार डायमन्डसम्मको व्यक्ति राखेर एउटा मार्केटिङ प्लानको लिडरसिप छुट्टै किसिमको जुन जुम मिटिङमै भए पनि अथवा प्रत्यक्ष भए पनि अप्रत्यक्ष भए पनि हामीले चाहिँ स्टारबाट माथि डायमन्डसम्मको व्यक्तिलाई मार्केटिङ प्लानमा आबद्ध गरायौँ भने त्यसपछि त्योभन्दा तलको जेनेरेसनलाई त्यो हाम्रो स्टार एजेन्ट सरहरूले जुन जान्नुहुन्छ, जुन लिडरसिपभित्रको जुन टाइम टु टिम भन्ने कुरालाई बुझ्नुभयो भने हामीले जुन अहिले दिइरहेको सन्देशभन्दा पनि त्यो मार्केटिङ प्लानभित्र लिडरसिपभित्रको जुन क्वालिटीहरू आफ्नो आउने जेनेरेसनहरूलाई दिन सक्नुहुन्छ र हामीलाई त्यो कुनै पनि कम्प्लेन आउँदैन र हामी अर्को व्यक्तिलाई फलोअप गर्न सक्छौँ। अब जुन स्टार छ, स्टार रुपीसँग कनेक्सन गराउने हो, रुपीलाई डायमन्डसँग कनेक्सन गराउने हो, डायमन्डलाई डबल डायमन्डसँग कनेक्सन गराउने हो, स्टेप बाई स्टेप प्रोग्राम गर्ने हो र विभिन्न किसिमका प्रोग्रामहरू जुन भर्चुअल अथवा अनलाइन र हामीले प्रत्यक्ष प्रोग्राम गर्दाखेरि संसारमा जुनसुकै ठाउँबाट पनि अगाडि बढ्न चाहने र स्वस्थ हुन चाहने र यो डिएक्सन इन्डस्ट्रीबाट सुखी रहेर समृद्धि हुन चाहने व्यक्तिले आफ्नो रफ्तारमा आफ्नो गतिलाई अगाडि बढाउँछन् भने हामीसँग जो अनावश्यक रूपमा जोडिएर होइन विभिन्न किसिमका बहाना बनाउने व्यक्तिहरूलाई हामीले चाहिँ रुल्स फलो गरेर अगाडि लैजानुपर्छ। त्यो म पनि प्रयास गर्दैछु अब फरक ढङ्गले। त्यसैले हामी जो जतिजना जुममा छौँ, अहिलेभन्दा विगत लामो समयदेखि जुम चल्दै गर्दाखेरि हामीले पनि धेरै व्यक्तित्वहरूलाई जुमको एप्सहरू, जुमको लिङ्कहरू अनि पठाउने गर्छौँ। तर उहाँहरूलाई आउने समयहरू नमिल्दै तापनि जुन अनलाइन चलिरहेको जुम मिटिङलाई फेसबुक लाइभमा सरहरूले शेयर गर्नु भएको छ नि, त्यहाँ धेरै व्यक्तिहरूले हेर्नु भएको हुन्छ। Thank you very much. किनभने त्यो लाइभबाट पनि धेरै व्यक्तिहरूले बुझ्ने मौका पाउनु नै ठुलो कुरा हो, धेरै व्यक्तिसम्म पुग्नु, शेयर हुनु पनि धेरै ठुलो कुरा हो। त्यसैले हामीले जहाँ अहिले शेयर गर्दैछौँ यही कुरालाई हाम्रो टिमभित्र हामी जतिजना अहिले परिवारहरू छौँ, विश्वको जुनसुकै ओहीबाट र जुनसुकै ठाउँबाट हामी चाहिँ सिकिरहेका छौँ भने त्यो सिकेको कुरालाई पनि एकदमै सिकाउन अगाडि अथवा हामीले केयर गरेर हाम्रो अहिले जति पनि ब्याकग्राउन्डमा जो हिजो जोइनिङ हुनुभयो उहाँलाई चाहिँ हामीले भोलिका दिनहरूमा प्रत्येक समयको मागसँग टचिङ भएर हामीले चाहिँ जुममा ल्याउने प्रयास गर्ने हो। जुममा आउन सक्नु भएन भने हामीले प्रत्यक्ष प्रोग्राममा लैजाने प्रयास गर्ने हो। प्रत्यक्ष प्रोग्राममा आउने चाहनु भएन भने हामीले चाहिँ एउटा सामान्य जिमेन्ट चक्लेट होइन, दान मोल्ने एउटा टुथपेस्टसँगको एउटा ब्रुसहरू, विभिन्न किसिमको सानो सानो प्रोडक्टहरूलाई चाहिँ उहाँलाई किनाउनु भन्दा हामीले चिनाउनतिर लाग्यौँ भने उहाँहरूले बिस्तारै फलोअप गर्दै जानुहुन्छ, वान बाई वान प्रोडक्टहरू लानुहुन्छ। त्यसै गरी जो हामीले डिएक्सनभित्र रहेर अहिलेसम्म सिकेर एउटा स्टारबाट माथि डिस्ट्रिब्युटरबाट स्टार बन्यौँ, स्टारबाट एसआर बन्यौँ, एसआरबाट डायमन्ड, डायमन्डबाट डबल डायमन्डदेखि माथिसम्मको हामी लक्ष्यसँग जोडिँदै गर्दाखेरि हामीले दैनिक रूपमा मबाट पनि धेरै कमीहरू हुन सक्छन्, कमजोरीहरू हुन सक्छन्, म पनि सिक्दैछु। तर मेरो प्रयास भनेको के चाहिँ रहन्छ त भने एभ्री डे 30जना व्यक्तिसँग मैले कनेक्सन हुनैपर्छ। नर्मली हेर्नु है, राम श्याम गीता हरि हामीसँग 3जना व्यक्ति अनिवार्य हामीले कनेक्सन ल्याउनुपर्छ, डाइरेक्ट हामीलाई कल गर्ने व्यक्ति बनाउनुपर्छ भने 30जना व्यक्तिसँग हामीले चाहिँ दिनमा कनेक्सन हुनुपर्छ। 30जना व्यक्तिमा छनौट हुँदै आयो भने पनि हामीसँग केही नभए पनि 5देखि 15जना हाम्रो टिममा त्यही दिनमै जोइनिङ हुनुपर्छ भन्ने कुरा होइन। एक हप्तादेखि 2 हप्ता, 2 हप्तादेखि 3 हप्तासम्म त्यहाँ विभिन्न किसिमका प्रतिक्रियाहरू आउन थाल्छन्। जो डिएक्सन गरिरहेको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समय कम दिने, जुन हामीसँग जोइनिङ भइसकेको व्यक्तिलाई समय कम दिएर हामीले चाहिँ उहाँहरूलाई प्रत्यक्ष प्रोग्राममा लिने प्रयास गरेर भेट्ने प्रयास गर्ने, हामीले कलमा त्यो व्यक्तिसँग नजोडिने। अनि त्यसपछि जो हामीसँग जोडिन चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई कलबाटै जति सकिन्छ मोटिभेसनहरू, आफूले जानेका कुराहरू, प्रोडक्ट नलेजहरू, विभिन्न किसिमको जुन आफूले पाएका अनुभवहरू, राम्रा लिडरका गुणहरू, राम्रो पुस्तकको बारेमा, राम्रो आफ्नो फ्युचर भविष्यको बारेमा थोरै ब्याकअप रहेर त्यस्ता व्यक्तिहरूसँग हामीले आफ्नो भनाइहरू राख्ने। अनि त्यसपछि लास्टमा डिएक्सनको प्रोडक्टको बारेमा हामीले चाहिँ यो प्रोडक्ट हामीले किन प्रयोग गर्ने त, गानोधर्मा किन आवश्यक छ अहिलेको युग र अहिलेको परिस्थितिमा भन्ने हो भने आज धेरै बिग्रिँदो मनस्थिति, मानिसहरूको परिस्थिति भन्दा पनि मनस्थिति बढी बिग्रिने भएको कारणले गर्दाखेरि हामीले ज्ञानोधर्मा प्रयोग गर्नुपर्छ। अब हेल्थ कन्डिसनमा जाने हो भने मान्छे राम्रो छ, जुवानी छ, हट्टाकट्टा छ, ठिक छ, बेस्ट छ, ओके छ, तर मनस्थिति भनेको नकारात्मक भाव 100मा 98% भने छ भने सकारात्मक भाव 2% मात्रै छ भने त्यो मान्छे संसारमा कहिल्यै पनि न धनी बन्न सक्छ। धनी बन्न त त्यही नै कुरा हो जो हामीसँग यतिजना टिम जोडिनु भएको छ भने त्यो व्यक्तिसँग एकजना टिम पनि छैन, उही मुभी हेरेर फोनमा व्यस्त हुने, अनि पछि गएर आफ्नो आँखाको समस्या, टाउको माइग्रेनको समस्या, हाड जोड्नेको समस्याहरू, मुटुको समस्याहरू, शारीरिक मानसिक सबै कुरा तनाव हुने भएको कारणले गर्दाखेरि अचेतन मन र चेतन मन भन्छ। जस्तै हामीले जति पनि बोलिरहेको कुराहरू एउटा चेतन मनले हामीले लिन सक्यौँ भने अचेतन मनले जुन नसिकेका कुराहरूलाई हामीले सिक्न चाहने भनेको चेतन मन हो भने सिकिसकेका कुराहरूलाई राख्न नसक्नु अचेतन हो। जस हामीले त्यस्तै कुराहरू विभिन्न किसिमको मानिसहरूलाई अचेतन र चेतनको बारेमा पनि थोरै जानकारी दिने। हामी त चेतनशील हो, हामी त लिडर हो, हामी जति पनि यहाँ छौँ, जुम हाम्रो यति बजे अन हुन्छ, हामी यति बजे त्यहाँ जानुपर्छ, आज यो लिडर सरको मोटिभेसन छ, सरले यस्तो ज्ञान दिनुहुन्छ भन्ने त हामी सबैजनालाई थाहा छ। प्रोडक्ट खान्छौँ, हेल्दी छौँ, वेल्दी छौँ, भेरी गुड, एकदम ह्याप्पिनेस पनि छौँ है। तर नयाँ व्यक्तिलाई अब कुन ढङ्गबाट हामीले यहाँ ल्याउन सक्छौँ भन्ने चाहिँ परिकल्पनाहरू अपनाउनुको लागि परिस्थितिसँग मनस्थिति जोड्नै पर्छ र सत्यसँग पनि सत्यको परिभाषा के हो त? आज मानिसहरूलाई जीवनमा धेरै कुराहरू आउँछन्, धेरै कुराको समस्या आउँछ, धेरै कुराहरूले मान्छेलाई अप्ठ्यारोमा पार्छ, तर जो मान्छे सत्यसँग टिक्दैन त्यो मान्छे सधैँभरि असत्यकै जुन दर्जामा जोडिने गर्छ। त्यो के हो त भन्नुहुन्छ भने 2015मा मलाई एकातिर र अर्को मेरो साथीलाई अर्कोतिर जोइन गरेर मेरो अपलाइन चाहिँ नेपाल जानुभएको थियो मोहन कार्की सर। त्यसपछि हामीसँग कनेक्सन रहनु भएन, विगत लामो समय हामीसँग कनेक्सन रहनु भएन। जब कनेक्सन नभए पनि मैले यो डिएक्सनको टी सर्ट, जसले डिएक्सनको टी सर्ट लगाएको हुन्छ त्यो मान्छेलाई म कि त बोल्दाउँथेँ कि त चाहिँ उसको पछि लागेर प्रोग्राम कहाँ हुन्छ, कुन प्रोडक्टले के काम गर्छ, कहिले मिटिङ हुने हो, कहाँ हुन्छ भनेर म चाहिँ एकदम खोजी गर्थेँ। ती मान्छेहरूलाई भेट्नै नहुने, भेटेपछि आफै बोल्ने हो, नमस्कार आफूले अगाडि गर्ने हो। त्यसपछि मैले सुरुवाती गर्दा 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 गर्दै म चाहिँ यहाँसम्म आउँदा त्यही मलाई जोइन गर्ने दिनमै अर्को एकजना जोइन गरेको साथी आज तल एकजना सरले ल्याएर आउनुभएको रहेछ मेरै टिममा। अस्ति हाम्रो अफिसमा भेट भयो है। अब भेट भएपछि उहाँलाई चाहिँ मैले के भन्ने के नभन्ने, मेरो आवाज आयो मनभित्रबाट तर बाहिर निस्केन। तर उहाँ शर्माउँदै भन्नुभयो, सर तपाईँ अझै यहीँ हुनुहुन्छ? मैले भने म सत्यको र सत्य कर्मको एउटा धरास्थलमा छु, जहाँ यो डिएक्सनको प्लेटफर्म कहिल्यै हराउँदैन भने म हराउन सक्छु त भन्दाखेरि म पनि जोइन भएँ नि त सर। कहाँबाट हुनुभयो, कताबाट हुनुभयो भन्दा छलफल गर्दै जाँदाखेरि सर आफ्नै ब्याकग्राउन्डमा जोइन हुन सफल रहनुभएको रहेछ। किनभने मेरो अपलाइनको हाँगा भनेको त क्रस लाइनको हाँगा हो नि त, तर ती व्यक्तिहरू पनि हामीसँग आउँछन् कि हाम्रो टिमबाटै मरेका व्यक्तिहरू पनि, हामीबाट एक्सपायर भएका व्यक्तिहरू पनि हामीसँग आउँछन्, निर्धक्क ढङ्गबाट हामीसँग फेरि जोडिन्छन्। तर यति हो कि हामीलाई रात परिसकेपछि उज्यालो पर्खिनलाई पनि त समय चाहिन्छ। त्यसै गरी हामी यो डिएक्सनबाट पनि सफल रहनको लागि, सफलता पाउनको लागि, स्वास्थ्य रहनको लागि समय लाग्छ नै लाग्छ। डिएक्सनको प्रोडक्ट मैले सुरुमा किन प्रयोग गरेँ भने माइग्रेनको समस्या सानै उमेरदेखि टाउको दुख्ने, त्यसपछि नाकबाट धेरै ब्लडहरू जाने, ब्लड पनि कालो प्रकारको ब्लडहरू जाने, त्यसपछि हाड जोड्नेहरू दुख्ने, त्यसपछि आँखाहरू पोल्ने, बमिट होला जस्तै हुने, आन्द्रा चुटे जस्तै गरेर ठाउँ ठाउँमा दुख्ने, त्यस्तो विभिन्न किसिमको मेरो भित्र अङ्गमा समस्या थियो। तब मैले त्यो समस्यालाई यहाँ प्रष्टीकरण गर्न नसके तापनि मैले मेडिकलको औषधि खाँदै एउटा कुनामा बसेर एउटा तातो पानीसँग त्यो औषधि खाने क्रममा सरले भेट्नुभयो। भेटिसकेपछि होइन तपाईँ त्यो औषधि खाएर बाँच्नुभन्दा त डिएक्सनको लिङ्जी बलेको खाएर हाँस्नुहोस्, यसले केही न केही तपाईँभित्र एउटा गुण दिन्छ, तपाईँलाई एउटा राम्रो यसले चाहिँ एनर्जीहरू दिन्छ भनेर सरले त्यो सल्लाह दिइसकेपछि ल हुन्छ नि त, त्यसो हो भने मलाई चाहिँ छिटोभन्दा छिटो काहीँ प्रोग्राम अथवा काहीँ यसको बारेमा बुझ्ने अवसर भएको ठाउँमा दुई चारजना मानिसहरूले यसको बारेमा सिकाइरहेको ठाउँमा लगिदिनुहोस् न त भनेर सरलाई भनेपछि सरले वानमा चान्स मलाई लिएर प्रोग्राम एटेन्ड गराइदिनु भयो। त्यसपछि मैले त्यहाँ विभिन्न किसिमका मानिसहरूका मोटिभेसनहरू, विभिन्न किसिमका आफ्ना भनाइहरू सुन्दै जाँदाखेरि मलाई पनि केही न केही फिल भयो, हो उहाँलाई काम गर्छ भने मलाई काम गर्छ। कोष, अङ्ग, तन्तु, प्रणाली र सिङ्गो शरीर भनेको मानिस जस्तो रङको होस् तर एउटै हो, तर मलाई पनि त्यो प्रोडक्टले पक्कै काम गर्नुपर्छ। मैले प्रयोग गराउन पनि खोजिसकेको रहेको छु भने, कसैलाई प्रयोग गराउँदैछु भने पनि त्यही नै भन्छु, किनभने तपाईँको कोष, अङ्ग, तन्तु, प्रणाली, सिङ्गो शरीरभित्रको जुन समस्यासँग यदि कुनै न कुनै बिटक्सिनहरू छ भने यो डिएक्सनको आरजी, जिएल, स्पोरोलिना, मोरन्जीहरू हामीले सेवन गर्दै गर्दाखेरि शरीरमा भएको रोगहरू बाहिर निष्कासन हुन्छ र पुनः आउने रोगहरूबाट हामी चाहिँ वञ्चित हुन्छौँ। यदि तपाईँ चाहनुहुन्छ भने युज गर्नुहोस्, चाहनु हुँदैन भने नगर्नुहोस् भनेर चाहिँ त्यसरी सल्लाह दिँदै यहाँसम्म आफ्नो यात्रालाई अगाडि बढाएको छु। र त्यही सल्लाह जुन मलाई मेरो अपलाइनले दिइसकेपछि मैले त्यो प्रोडक्ट कन्टिन्यू प्रयोग गर्दै जाँदाखेरि 9 महिनासम्म लगभग केही पनि भएन, किनभने मान्छेलाई त हिजो प्रयोग गरेर भोलि ठिक हुनु छ, आज प्रयोग गरेर भोलि ठिक हुनु छ, हिजो प्रयोग गरेर आज ठिक हुनु छ, होइन? छिटो प्रोडक्ट प्रयोग गरेर छिटो ठिक भएको भए हुन्थ्यो। धेरै त औषधि भन्नुहुन्छ, फेरि जति प्रोडक्ट भन्नुपर्छ है यो फुड सप्लिमेन्ट हो, औषधि जस्तो यसलाई दाँच्न मिल्दैन, औषधिको जुन तरिकाले सेवन गर्न हुँदैन, यो चाहिँ एउटा फुड सप्लिमेन्ट हो। यसले चाहिँ गर्ने काम भनेको हाम्रो 1 हप्तादेखि 2 हप्ता, 2 हप्तादेखि 3 हप्ता, 3 हप्तादेखि 3 महिना, त्यसरी 5 वर्ष पुरापुरी रूपमा हाम्रो 6 महिनादेखि प्रतिक्रिया दिन थाल्छ भनेर चाहिँ त्यसरी सेवन गराउँदै जाँदा पनि मान्छे औषधि भन्नुहुन्छ भने, तर औषधि भन्ने मान्छेलाई फेरि औषधि नै हो भनेर प्रयोग गराइदियो भने प्रोडक्टले पनि फेरि फ्याट्टै काम गर्ने रहेछ, किनभने औषधि होइन यो प्रोडक्ट भन्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँ पनि उहाँसँग कनेक्सन दायाँ बायाँ गऱ्यौँ भने उहाँको मनले जुन लिन खोजिरहेको कुरालाई पनि हामीले एक्सेप्ट नगर्दाखेरि उहाँले खान चाहनु हुँदो रहेछ। औषधि भन्नुहुन्छ भने लौ तपाईँको लागि औषधि नै हो, तर डिएक्सनको प्रोडक्ट चाहिँ फुड सप्लिमेन्ट हो भनेर भन्ने। त्यसपछि मलाई 9 महिनासम्म खासै केही शरीरमा समस्याहरू हल भए जस्तो महसुस भएन, तर एउटा लिङ्जी ब्ल्याक कफी पिउँदाखेरि मात्र के फिल हुन्थ्यो भने मलाई चाहिँ विभिन्न कुराहरू शरीरमा खेल्दै गर्दाखेरि म राम्रो बन्नुपर्छ, मैले आफ्नो सही बाटोलाई वही गर्नुपर्छ, संसारमा जति मानिसहरू बिग्रे त्यो आफ्नै हेबिटले बिग्रे, मेरो हेबिट राम्रो हुनुपर्छ, म असल बनेपछि मेरो पछाडि आउने जेनेरेसनहरू राम्रो हुनसक्छ, म मेरो परिवार, समाज, इष्टमित्र, मलाई चिन्ने नचिन्ने मानिसहरू भोलिको दिनमा चर्चा गर्न सक्छन्। आज मैले आफ्नो लागि त थोरै समय छुटाउनै पर्छ, के हो डिएक्सन भनेर जब गानोडरमा लेखेको किताब मैले RM 10 ringgit मलेसियाको एकजना साथीले बेचिरहनु भएको थियो, चितवनको हुनुहुन्थ्यो, अनि मैले त्यो किताब किनेर पढ्दै जाँदाखेरि त त्यहाँ विभिन्न किसिमका मानिसहरूका जुन आफ्ना भनाइहरू रहेछन्, कसैले सुगर भएर, कसैले ग्यास्ट्रिक भएर, कसैले चाहिँ हरेक समस्याको समाधानहरू त्यो पुस्तकभित्र भेटिसकेपछि अनि अब त मलाई ठिक भए पनि होस् नभए नहोस्, मैले त म जस्ता रोगी मान्छेहरू अरू पनि खोज्नुपर्छ भनेर आफ्नो यात्रालाई निरन्तर अगाडि पनि बढाएँ र साथमा प्रोडक्ट पनि युज गरेँ। र जुन प्रोडक्ट युज गर्दै जाँदाखेरि मलाई पनि ठिक हुँदै गइसकेपछि 100मा 100% जब अब आफूलाई ठिक भयो त्यसपछि आफ्नो यात्रा भनेको चारै वेमा जुन 18 वर्षभन्दा माथिको मान्छे डिएक्सनको इन्डस्ट्रीमा ल्याउन मिल्छ र एकचोटि जोइन भइसकेको मान्छेलाई फेरि रिजोइन होइन, फेरि हामीले त्यो मान्छेलाई रिप्रोग्रामको बारेमा ल है राम्रोसँग गर्दै जानुपर्छ। आज त ए छोडिदिनुहोस्, त्यता छोडिदिनुहोस्, श्रीमतीको ल्याउनुहोस्, श्रीमतीको आइडी भयो अथवा नागरिकता भयो हुन्छ भन्नेहरू हुनुहुन्छ। अनि ए त्यो आइडीलाई छोडिदिनु, तपाईँको अर्को आइडी बनाउनुहोस्, तपाईँले त्यो अपलाइनहरूसँग कनेक्सन हुँदैन होला भन्ने पनि हुनुहुन्छ। तर हामीसँग त्यो भावना हुँदैन। म छातीमा हात राखेर भन्न चाहन्छु, जो मान्छे डिएक्सनमा आइडी बनाइरहनु भएको छ त्यो मान्छेलाई भेटेपछि मैले त पवित्र तरिकाले ल है अब हामीले यहाँभन्दा अगाडि बढ्नुपर्छ, म भोलि तपाईँलाई कल गर्छु, यो समयमा हामी प्रोग्राम, यो समयमा हामी मान्छे भेट्न, यो समयमा हाम्रो होस्टेल मिटिङ, यो समयमा हामीले यो गृह कार्यहरू गर्नुपर्छ भनेर चाहिँ आफ्नो प्लान उल्टो दिएर मान्छेलाई बिजी बनाएर मैले आफ्नो साथमा कति मान्छेलाई लिने गर्छु जसले समय दिनुहुन्छ। त्यसै गरी जुन दिन म त्यो आफ्नो आइडियाहरू चालेँ, कदमहरू चालेँ, त्यसपछि मसँग जो हिन्दीमा भन्ने एउटा भाषा छ, जो हमारा साथ हाँ कहेगा वो हमारा साथ रहेगा, जो हाँ भी हमारा साथ ना कहेगा वो पीछे से जरुर आएगा भन्नुहुन्थ्यो। हाम्रो एकजना इन्डियामा जुन डाइरेक्टर सर हुनुहुन्थ्यो उहाँले जहिले पनि त्यो एउटा सायरी होस् अथवा भनाइ होस् उहाँले भन्दै गर्दाखेरि मलाई पनि फिल त्यस्तै हुन्थ्यो। धेरै मान्छेलाई भन्दै जान्छु प्रोडक्टको बारेमा, सुन्दैनन्, गन्दैनन्, बुझ्दैनन्, धेरैले कम्प्लेन गर्छन् होइन, राम्रो होइन यहाँ त्यहाँ भन्छन्, तर के हो त यो वास्तविक यति नै हो त भनेर यात्रा अलिक बढाउँदै जाँदा अलिक बढाउँदै जाँदा र आज कता कताबाट टिममा दिन प्रतिदिन 60-65 जना मान्छे जोइनिङ हुँदै गर्दा थोरै भने पनि कम्पनीमा काम गर्दै गर्दा र यता डिएक्सनमा हजुरहरूसँग थोरै जानेको नजानेको टुटेको फुटेको छुटेको कुराहरू जोड्दै जाँदा पनि तपाईँको तराजुल उठाउँदा हामीले 50-50 केजीको ढक दुइटै तराजुलमा राख्यौँ भने त्यसको वेट बराबर नै हो। तर हामीले एकतिर 50 केजीको राख्यौँ, एकतिर 10 केजीको राख्यौँ भने त्यो तुलना के हुन्छ त भन्दाखेरि आज डिएक्सनले ठ्याक्कै हामीलाई चाहिँ 50 केजीको ढक बनाइरहेको छ, कम्पनीको काम 10 केजीको ढक बनाइरहेको छ। यसो हामीले महिनाको 7 तारिकदेखि 8 तारिकदेखि हामीले महिनाको 15 तारिकसम्म नेपालको रुल्समा पनि हेर्दा बोनस जुन हामीले बचेको समय थोरै एकअर्कालाई दिँदै गर्दा एकअर्कालाई राम्रो हुन्छ भनेर भोलिको भविष्यको बारेमा हेल्थको बारेमा शेयर गर्दै जाँदाखेरि कम्पनीको भन्दा 2 गुणा 3 गुणा हामीलाई थोरै आर्थिक आम्दानीको पनि आय स्रोत हुने भयो। त्यसैले हामीलाई चाहिँ भौतिक दूरीमा भविष्यको पछि आउने जुन आफ्नो यात्रामा हरेक कुरामा पनि पैसाले सपोर्ट गर्ने भयो, बोनस आउने सिस्टम भयो। त्यसपछि अर्को कुरो जुन हामीले अहिले आइटिएसआई इन्टरनेसनल हाम्रो सयौँ नेपालबाट लिडरहरू हुनुहुन्छ, घुमिरहनु भएको छ देश विदेश होइन। अब त्यहाँ घुम्नको लागि पनि हामीले 5 जना स्टार रुपी जो अहिले न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ, हजुरहरूले छिटो स्टार बन्ने प्रयास गर्नुहोला, जो स्टार हुनुहुन्छ एसआर बन्नुहोला, जो एसआर हुनुहुन्छ स्टार डायमन्ड बन्नुहोला, जो डायमन्ड हुन्छ। हामीले जतिजना डायमन्ड सरहरू हामी छौँ, हामी एउटा यस्तो प्लान बनाउनु पर्छ कि हामीले एक दिन आउने प्लान बनाउने, अर्को दिन जुम्मै नआउने, त्यो मबाट पनि हुनसक्छ। किनभने आज इन्टरनेटले सपोर्ट गर्यो, मैले सुन्न पाएँ, म सिक्न पाएँ, मलाई आनन्द भयो। मलाई कहिलेकाहीँ इन्टरनेटले सपोर्ट नगरेको कारणले गर्दाखेरि मैले धेरै हाम्रा एकदम भला आदमी असल जसले ज्ञान लिएर जुन एउटा विज्ञान लिएर ज्ञानमा बदलिनु भएका सयौँ हाम्रा लिडरहरू हुनुहुन्छ यहाँ। एकदमै कस्तो फिल हुन्छ हामीले जुममा जति सिक्न पाउँछौँ, प्रत्यक्ष सिक्न पाउँछौँ, एकदम राम्रो हुन्छ। सूर्य राणा सर आउँदै हुनुहुन्छ मलेसियामा 13 तारिकको लागि। हजुरहरूको यहाँ काहीँ मलेसियाको कुनै पनि कुनामा हुनुहुन्छ भने भन्नुहोला, हामी त्यसको लागि तयारी रहनेछौँ, उहाँहरूलाई तयारी राख्नेछौँ। त्यही नै हो जुन बचेको समयले आफूलाई कस्तो बाटोमा लैजान्छ, आफूले सिकिरहने मात्र होइन, अब जुममा मात्रै बसिराख्ने, यसपछि अर्को लिङ्क आउँछ त्यसमा अब आबद्ध हुनुपर्छ। तर हप्तामा हामीले चाहिँ जुम कन्टिन्यू चल्दै गर्दाखेरि हामीले जुममा सकिएको समय सिकेको कुराहरूलाई थोरै हामीले चाहिँ फेसबुकको माध्यमबाट होइन, फेसबुकमा राखेर होइन, प्रत्यक्ष व्यक्तिलाई मेसेन्जरमा हालेर होइन, कल नम्बरमा थिच्ने, टक्क कल गर्ने, वाट्सएपमा थिच्ने, मेसेन्जरमा थिच्ने, अनि मजाले कल गरेर भन्ने, ल है भोलि त हामी भेट्नै पर्छ भन्ने। त्यो राति उसलाई छटपट्टि बनाउने, ऊ भेटोस् हामीसँग नभेटोस्, कुनै पनि उसले प्रोडक्ट प्रयोग गरोस् नगरोस्, तर हामीले ऊ मान्छेलाई एउटा चाहिँ भाका चाहिँ के राख्नुपर्छ भने टाइमभित्र, ल भोलि त हामी भेट्नै पर्छ है भन्ने। उहाँको भोलि बिहानसम्म फेरि गुड मर्निङ आफूले पनि दिने, उहाँको म्यासेजको प्रतिक्रियाहरू हेर्ने, एकजना मान्छेले हामीलाई कस्तो किसिमको प्रतिक्रियाहरू दिन्छ, एक हप्ता दुई हप्ता तिन हप्तासँग एकजनासँग लाग्ने, त्यसपछि त्यो व्यक्तिको प्रतिक्रियाहरू अलिकति दूरी टाढा, अलिकति ढिलो एसएमएस अथवा अलिकति सुने नसुने जस्तै गरेर हामीसँग कनेक्सन हुन नमाने जस्तै गर्नु भने उहाँलाई स्टप राखेर अर्को व्यक्तिलाई समाउने। हामीले त्यसै गरी one by one, one by one connection गर्ने हो भने मैले तपाईँको 365 जना डाइरेक्ट जोइन गरेको थिएँ। हेर्नुहोस् है, डाइरेक्ट लाइन जम्मै 6 जना चाहिने होइन र 6 जना मात्रै चाहिने हो नि त। तपाईँको त्यति डाइरेक्ट लाइन किन जोइन गरेँ भने मैले मोटिभेसन गरेका भरि सबै मैले जोइन गर्ने हो, मुनि कसैलाई दिने होइन। मभन्दा मुनिको मान्छेलाई दिएँ भने उसले मोटिभेसन गर्दैन, उसले के भनेर मोटिभेसन गर्छ। हाम्रो धेरै पनि टिमहरू बिग्रिनुको कारण पनि त्यो हुन्छ, हामीले आफूले मोटिभेसन गर्छौँ, लिएर तल साइला काइला कान्छाको जेनेरेसन मुनि राखिदिन्छौँ, अनि कान्छाले त्यहाँ ह्यान्डलिङ गर्न सक्दैन, त्यहाँ गाइड गर्न सक्दैन, त्यहाँ व्यक्तिसँग परिचय गर्न सक्दैन। त्यो भएको कारणले हाम्रो टिम खलबलिने भएको कारणले हामीले जतिजना डाइरेक्ट जोइन गर्दै जान्छौँ त्यो डायमन्ड निस्किन्छ, चट्ट ऐना जस्तै हुन्छ प्रत्यक्ष अगाडि होइन। जो हामीले डाइरेक्टलाई जोइन गर्छौँ त्यो डायमन्ड निस्किन्छ, उसलाई 6 जना 6 छक्का 36। हामीले प्रत्येक व्यक्तिलाई के सिकाइदिनुपर्छ भने ल है तपाईँ 1देखि 3 महिना, 3देखि 6 महिना, 6देखि 12 महिनामा तपाईँ स्टार बन्नुपर्छ। त्यसपछि त्यो तपाईँको 18 महिनाभित्र तपाईँ डायमन्ड बन्नुपर्छ। तर कसरी सिक्नु, तपाईँ हामी सिकौँ भनेर एकचोटि प्लान दिनुपर्छ। त्यही तपाईँ हाम्रो एकजनाले 1000, 1 लाख, 1 मिलियनको टिम बनाउन सक्छ। त्यो भए हुनाले हामीले धेरै व्यक्तिलाई टिममा पनि समय दिने गऱ्यौँ भने हामी माइनस जान्छौँ। त्यो भएर 6जना, 6 3 18जना अथवा 36जनालाई टक्क आफ्नो जुन समयभित्र समेटेर 36जनालाई एक एकवटा प्लान दिएर हामी चाहिँ अगाडि बढ्यौँ भने सठिक रूपमा सबैजनाले प्रोडक्ट हामी खान्छौँ, प्रोडक्टले राम्रो काम गर्छ र राम्रो बेनिफिट दिन्छ। र नेपालमा 14 अञ्चल 77 जिल्ला डिएक्सनको अब सिस्टम लन्च हुँदैछ, दौडिँदैछ, एकदमै ह्याप्पिनेस फैलिरहेको छ। तर गाउँ र बजारमा धेरै ग्यास्ट्रिक, धेरै पीडित, सुगर, प्रेसर, दम भएका मानिसहरू छन् गाउँभन्दा सहरमा। किनभने सहरको कुना कुनामा, गल्ली गल्लीमा पुग्नुहोस्। हजुरहरू नेपाल हुनुहुन्छ, भोलि म नेपाल आइसकेपछि हजुरहरूको साथमा रहनेछु। र कुना कुनामा पुगिसकेपछि त्यो सहरको कुना कुनामा पहिला हामी चाहिँ उहाँहरूको विषयवस्तुहरू सुन्ने, त्यसपछि एउटा न दुईटा प्रोडक्टको बारेमा सेयर गर्ने, त्यसपछि एउटा प्रोडक्ट मात्र छोडेर हामीले जाने हो भने अधिकांश मानिसहरू आज पहाड भन्दा पनि बेसी तराई भागमा र सहरिया भागमा मान्छेहरू बिरामी हुने गर्नुहुन्छ। र जब हामीले सहरमा पनि 18 वर्षको मान्छेलाई होइन, 33-34 वर्षको मान्छेलाई होइन, हामीले 60देखि 65 र 70 बिचको दूरीको मान्छेलाई एउटा दुईटा एउटा दुईटा वस्तु प्रयोग गराउँदै गयौँ भने त्यो मान्छेले 35 वर्षको मान्छेलाई समाउँछ, 35 वर्षको मान्छेले 18 वर्षको मान्छेलाई समाउँछ। अनि हामीलाई सहज हुन्छ के हाम्रो भनेको कुरालाई मेल नखाने मान्छेले त 70 वर्षको बाजेले 40 वर्षको मान्छेलाई होइन यो डिएक्सनको पोर्टल यति राम्रो काम गरिरहेको छ, तपाईँ पनि सेवन गर्नुहोस् न भन्दाखेरि अँ भन्नु कि नाइ भन्नु, ल्याउनुहोस् त भन्नुहुन्छ। त्यसपछि त्यही 40 वर्षको मान्छेले 30 वर्षको अथवा 10 वर्षको 18 वर्षको बच्चालाई अथवा जुनसुकै व्यक्तिलाई पनि सेयर गर्दाखेरि उहाँले पनि त्यही कुरालाई फलोअप गर्दै जानुहुन्छ भन्दै म धेरै यो गन्थङ मन्थङ गीति कथा जस्तै हुन्छन् डिएक्सनका कुनै पनि प्रेजेन्टेसन भित्र रहेर हामीले चाहिँ आफ्नो सेलेक्ट सो बनाएर बोलेनौँ भने धेरै कुराहरू टुट्छन्, धेरै कुराहरू फुट्छन्, तर धेरै कुराहरू छुट्छन्। तर यही हो एनर्जी, जो मान्छेले आफ्नो जति भित्रबाट आउने हुन्छ नि, भित्रबाट आउने एउटा शब्द पछिको भाव, भाव पछिको आवाज, यो कुरालाई चाहिँ बाहिर ल्याउँछ, त्यो मान्छेले सबैलाई जगाउँछ क्या, एकछिन जगाउँछ जगाउँछ। मोटिभेसन होस् अथवा कुनै न कुनै त्यो उसको साहित्य होस्, उसले एकछिन जगाउँछ। तर ऊसँगै कनेक्सन रहेर जो मान्छे जाग्छ त्यो मान्छे अवश्य पनि सफल हुन्छ नै हुन्छ। हामीले हिजो शरद साई सरको मैले फेसबुक पेजबाट हेरिरहेको थिएँ, उहाँले चाहिँ अहिलेको नेटवर्कभित्र, अहिलेको हरेक इन्डस्ट्रीभित्र र सफल मान्छे र असफल मान्छेको बारेमा सेयर गरिरहनु भएको थियो। र त्यहाँभन्दा सयौँ अगाडि हाम्रा गेरट सरहरूले जुन डिएक्सन डाइरेक्ट सेलिङभित्रको जुन यथार्थ विषयहरू सेयर गर्नुभएको थियो, हो ती सबै कुराहरूलाई हामीले चाहिँ एक एक गरेर आफूले पनि डेभलप गरेर टिममा पनि डेभलप गरौँ र अगाडि बढौँ भन्दै अब हाम्रो समय पनि धेरै लामो समय भइसकेको छ। र सर्वप्रथम म यति लामो समय बोल्दै गर्दाखेरि मैले जति पनि जानी नजानी म पनि सिक्दैछु, एउटा जिरो लेभलबाट सिक्ने प्रयास गरिरहेको छु। किनभने जिरो एउटा अङ्कमा सानो हुन्छ, तर त्यो जिरो हजुरले जुन अङ्कको पनि पछाडि लाउनुहोस्, 1 को लाउनुहुन्छ ओके छ, 9 को लाउनुहुन्छ ओके छ, 10 को लाउनुहुन्छ ओके छ, तर त्यो गनाइमा र त्यसको अङ्कमा कुन शब्द ठुलो पर्छ त्यही मात्रै दिमागमा राखेर म निरन्तर अगाडि बढिरहेको छु, निरन्तर अगाडि बढिरहेको छु। निरन्तर हजुरहरू पनि त्यसरी नै अगाडि बढ्नुहोला। आफू जिरो बन्ने हो, तर अङ्क ठुलो अङ्कको पछाडि गएर अँगालो मार्ने हो, जसको एकको पछाडि गएर बस्दा हामी चाहिँ 10औँ अङ्कमा पर्छौँ भने एकजना कपिल गिरी सरले यो जुम मिटिङ कन्टिन्यू चलाउनुपर्छ भनेर लागि पढ्दै गर्दाखेरि अहिले हामी झन्डै झन्डै 58जना बचेका छौँ। अब यहाँभन्दा बढी बोलियो भने त उहाँहरू पनि बाई बाई सोध्नुहुन्छ, फेरि भेट हुँदैन भन्दै म अहिलेलाई आफ्नो भनाइलाई यहीँ अन्त्य गरेँ र फेरि भेट हुँदैन भन्दै हजुरहरूले अप्ठ्यारो मान्नु होला, किनभने पार्टिसिपेन्ट घट्यो भने लाग्नुपर्छ कि बोरिङ भइसक्यो, समय सकियो भन्ने बुझ्नुपर्छ। 81 कन्टिन्यू जाँदाखेरि त्यहाँ केही कुरा मिलेन, समय मिलेन अथवा कुरा मिलेन अथवा विषय मिलेन अथवा शब्द मिलेन, केही न केही कुरा मिलेन भन्ने बुझ्नुपर्छ। तर त्यो हामीमा नेभर पनि हुँदैन र हाम्रो टिम परिवारमा पनि केही नेभर हुँदैन। सुन्नेले सुनिसकेपछि अवश्य पनि एक दिन एक दिन जित हुन्छ नै हुन्छ। स्वास्थ्य सम्बन्धीबाट, समृद्धिबाट, खुसीबाट स्वस्थ रहौँ, मस्त रहौँ, सधैँ स्वावलम्बी बनौँ। जय होस् सञ्चालक सर, म बोलिरहेको माइक्रोफोन हजुरलाई हस्तान्तर गरेँ। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद हाम्रो ESSD।